नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ सिरानचोक गाउँपालिकामा खुलेको रहेको छ, छोप्राक गोर्खातिर खुलेको रहेको छ। यसमा चाहिँ प्रथम प्रकाशित मिति 2079 5 महिना 9 गतेको हो, आजको हो। यसमा पनि करारमा खुलेको छ, तपाईँहरूले भर्नुहोला। यहाँ चाहिँ कृषि क्षेत्रतिरबाट मागेको छ कर्मचारीहरू, कृषि क्षेत्र स्नातक गरेकोलाई मागेको छ। यहाँ तल हेर्दाखेरि चाहिँ प्रस्तुत विषयमा यस सिरानचोक गाउँपालिकाको लागि आवश्यक पशु चिकित्सक पद 1 तथा कृषि स्नातक पद 1 स्थानीय तहका कृषि स्नातक प्राविधिक परिचालन कार्यविधि 2079 बमोजिम सेवा करारमा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र माग भए बमोजिमका विवरण र राजस्व तिरेको रसिदसहित यस कार्यालयमा निवेदन दिनुहुन अनुरोध छ। तपाईहरुले चाहिँ मिति प्रकाशनको 9 गतेदेखि चाहिँ 15 दिनभित्रमा चाहिँ 9 गतेदेखि लिएर 15 दिनभित्रमा चाहिँ तपाईहरुले फर्म भरिसक्नुपर्छ। यसमा चाहिँ तफसिलमा हेर्दाखेरि विज्ञापन नम्बर 3 मा चाहिँ पशु चिकित्सक चाहिएको छ। स्थानीय सेवाको छैटौँ तहमा एकजनालाई माग गरेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 मा हेर्दाखेरि कृषि स्नातकलाई मागेको छ पदमा, अनि तह चाहिँ स्थानीय सेवाको छैटौँ तहलाई मागेको छ, सङ्ख्यामा चाहिँ एकजना मागेको छ। त्यस्तै गरेर आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव, तपाईँले यहाँ फर्म भर्दाखेरि के के योग्यता चाहिन्छ र अनुभव चाहिन्छ यहाँ उल्लेख गरेको छ। त्यो फर्म भर्दाखेरि योग्यता पनि चाहिन्छ, त्यो पनि सकलै योग्यता चाहिन्छ, सकल, अनि अनुभव पनि चाहिन्छ। अनुभव भएको व्यक्तिलाई चाहिँ अलि बढी प्राथमिकता दिइन्छ त्यहाँ सेलेक्सन गर्दाखेरि। त्यसैले तपाईँहरूलाई अनुभव छ भने अनुभवको त्यो जुन चाहिँ डकुमेन्ट हुन्छ त्यो सँगै पेस गर्नुपर्छ अरू डकुमेन्टसँगै। त्यसै गरेर यहाँ हेरौँ, पशु चिकित्सकको लागि चाहिँ के के योग्यता र अनुभव चाहिन्छ। मान्यता प्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट पशु चिकित्सा विषयमा बीभीएससी, एएचबीभीएससी वा सोसरह स्नातक तह उत्तीर्ण भएको हुनुपर्छ। त्यस्तै गरेर नेपाल पशु चिकित्सक परिषदमा दर्तावाल पशु चिकित्सक चाहिन्छ। त्यस्तै गरेर कृषि स्नातक तहको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट कृषि विज्ञानमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर उमेरको हदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। अनि महिला र अपाङ्गको हकमा चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर अनुभवको हकमा चाहिँ तोकिएको शैक्षिक योग्यताको हासिल गरी सम्बद्ध कार्यमा कार्यको अनुभव भएको हुनुपर्छ। अनुभव चाहिन्छ यो फर्म भर्दाखेरि चाहिँ कृषि स्नातक पदको लागि चाहिँ फर्म भर्दाखेरि यहाँ योग्यता चाहिन्छ। अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको हुनुपर्छ। कुनै सजाय यदि कानुन सम्बन्धी कुनै सजाय पाएको छ भने त्यो अयोग्य भएको हुन्छ, त्यसलाई लिँदैन। त्यसै गरेर तल हेर्नु, दरखास्त दिने स्थान चाहिँ सिरानचोक गाँउपालिका गाउँ कार्यपालिकाको कार्यालय, छोप्रा गोर्खा, सरी यहाँ चाहिँ छोप्रा गोर्खा लेखेको छ। तपाईँले यहीँ सिरानचोक गाँउपालिका गाउँ कार्यपालिका कार्यालयमा बुझाउनु होला। अनि त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 5 महिना 23 गते रहेको छ। 5 वर्ष दिनको चाहिँ 5 वर्षमा चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ। आवेदन दस्तुर चाहिँ 1000 लाग्छ। त्यसै गरेर छनौटको किसिम चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। अनि त्यस्तै गरेर आवेदनमा संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रमाणित प्रतिलिपिहरू, अनि परिषद दर्ता प्रमाणपत्रको प्रतिलिपि पशु चिकित्सकको हकमा चाहिँ चाहिन्छ। अनि नेपाली नागरिकता प्रमाणपत्र प्रमाणित प्रतिलिपि पनि चाहिन्छ। त्यस्तै गरेर पासपोर्ट साइजको चाहिँ 3 प्रति फोटो पनि चाहिन्छ। त्यस्तै गरी यहाँ तल हेर्दाखेरि सेवा सुविधा र अन्य कुराको लागि चाहिँ स्थानीय तहमा कृषि स्नातक प्राविधिक परिचालन कार्यविधि 2079 मा व्यवस्था भए बमोजिम हुनेछ। नोटमा हेर्दाखेरि परीक्षाको मिति चाहिँ सम्पादित गर्नुपर्ने कार्य विवरण, आवेदनको ढाँचा र कार्य विवरण लगायतका अन्य जानकारी चाहिँ तपाईँले योमा उपलब्ध छ। यो वेबसाइटमा यो चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँले त्यहीँबाट अन्य जानकारी लिनुहोला।
त्यस्तै गरी यहाँ तपाईहरुले सब्सक्राइब र लाइक गरिदिनु होला यस्तै यस्तै अपडेटेड भ्याकेन्सीको लागि। हस् त, धन्यवाद। आजको लागि यति नै।